विशेष महाधिवेशनको स्टेजबाटै गगन थापाले सम्झिए शेरबहादुर देउवा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशनको स्टेजबाटै सम्झिएका छन्। स्टेजबाट सम्झिँदै उनले सभापति देउवालाई पटक पटक नेतृत्व छाड्न सल्लाह दिँदा पनि त्यो सम्भव नदेखिएको हुनाले यस्तो कदम चाल्नु परेको दाबी समेत गरेका छन्। खास गरी जेनजी आन्दोलन पश्चात सभापति देउवालाई पटक पटक भेटेर नेतृत्व हस्तान्तरण गर्नका लागि आफूहरूले आग्रह गर्दा समेत त्यो आग्रह पुरा नभएपछि अहिले समयले नै यो अवस्था सिर्जना गरेको उनले बताएका छन्।
आदरणीय सभापति, मेरो श्रद्धेय नेता शेरबहादुर देउवालाई पनि यहीँबाट सम्झिएर सम्मान प्रकट गर्दै दुईटा कुरा मैले राख्नै पर्छ। शेरबहादुर दाई, म यहाँ बस्दै गर्दा मैले समाचार पढेँ, केही पार्टीका श्रद्धेय नेताहरू अहिले बसेर छलफल गरिराख्नु भएको छ, मैले सुने। कतिले के भन्, नेताहरूले के भनिराख्नु, मेरो सबै कोही नेताप्रति मेरो कुनै व्यक्तिगत टिप्पणी छैन, प्रत्येक नेता मेरो लागि आदरणीय हुनुहुन्छ। तर पक्कै पनि नेताहरूले के भनिराख्नु भएको होला भने यी दुईटा महामन्त्रीले नचाहिने काम गरे, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी दुईटा महामन्त्री तपाईँलाई दुःख दिइरहेका छन्। तर सम्झनुहोस्, भदौ 18 गते पनि यो दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए, भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईँसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। र त्यसपछि तपाईँलाई आएर घरमा आएर भेटेर, दाई, यो देशमा यो प्रजातन्त्रको लागि तपाईँको ठुलो योगदान छ, तर समय आएको छ, अब तपाईँले छाडिदिनुपर्छ। समय आएको छ, अब तपाईँले आराम गर्नुपर्छ। समय आएको छ, तपाईँले अब बाट मार्ग प्रशस्त गरिदिनुपर्छ। इतिहासले पछि तपाईँको मूल्याङ्कन गर्दै गर्दा कति खराब कामहरू भयो होलान्, त्यसलाई बिर्सनेछ। नेपाली समाज यी मानिहरूमा धेरै माथि छ, तपाईँलाई सम्झनेछ। सुदूर पश्चिमको एउटा गाउँबाट आएर नेपालको प्रजातन्त्रको लागि गरेको तपाईँको सङ्घर्षलाई सम्झनेछ, तर अब तपाईँले छाडिदिनुपर्छ भन्दै गर्दा हामीलाई राखेर भन्नुभएको होइन, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, अब मैले कार्यवाहक दिएँ, मैले सबै कुरा छाडेर गएँ भनेर भन्नुभएको होइन। त्यो गएको दिन काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसभन्दा बाहिरको मानिसले पनि नेता हुनु त शेरबहादुर देउवा जस्तो भनेको होइन। त्यसैले यो मञ्चमा बस्नेहरू तपाईँलाई माया नगर्नेहरू होइनन्, तपाईँलाई माया गर्नेहरू हुन्। तपाईँको चिन्ता गरेर तपाईँप्रतिको सम्मान नघटोस् भनेर तपाईँलाई बारम्बार भनेको हुन्, दाई छाडिदिनुहोस् अब। जसले घुमी घुमिकन तपाईँलाई बोलाउन गए, वास्तवमा ती तपाईँलाई माया गर्ने मान्छे होइनन्। पार्टीको वरिष्ठ नेतालाई पनि सम्झन चाहन्छु, कतिले के भन्छन्, विशेष महाधिवेशन गर्नु पर्यो, गगनलाई सभापति बन्नु पर्यो, विश्वप्रकाश शर्माले त 15औं महाधिवेशनको पनि सभापति बन्दिन, अहिले म के पनि भन्दिनँ। विश्वप्रकाश शर्मालाई विशेष महाधिवेशन र व्यक्तिगत रूपमा के चाहिएको छ? के पनि चाहिएको छैन। मलाई कतिपयले भनिराख्नु भएको छ, मैले पार्टीको वरिष्ठ नेताको घरमा विश्वप्रकाश शर्मासँग गएर दुई हात जोडेर भनेको छु, आउनुहोस् दाई, यो बेलामा पार्टीलाई नयाँ नेतृत्व चाहिएको छ, बन्ने भए तपाईँ बन्नुहोस्। कार्यवाहक सभापतिको घरमा गएर भनेका छौँ, आउनुहोस् बन्नुहोस्। हामी गणे अघि कुरा हो नि, हामी गणेशमान सिंहले प्रधानमन्त्री छाड्नु भएको पार्टीका गणेशमानका कार्यकर्ताहरू हौँ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ, जसले प्रधानमन्त्री हुँदा हुँदै झ्यालखानामा 8 वर्ष कोचिनु पर्दै गर्दा पनि ऐया अत्था भन्नु भएन, बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। एउटा पार्टीको सभापति बन्ने कुरा वा प्रधानमन्त्री बन्ने कुराले लोभ बिहाएर हामी साथीहरूलाई, देशभरिका साथीहरूलाई आह्वान गर्नु उभिएको होइन। हामी नागरिकहरूप्रतिको पार्टीको जिम्मेवारी वहन गर्नका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु पर्यो भनेर अधिवेशनको आह्वान गर्ने ठाउँमा पुगेका हौँ। हामीले हाम्रो नेताहरूलाई यो कुरा बुझाउन सकेनौँ भन्ने लाग्छ।